देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2080 फाल्गुनको 23 गते बुधबार, अहिले बिहानको 7:28 गइरहेको छ। यो आवाज श्री बुढीगण्डकी त्रिशुली सङ्गम गौरी शङ्कर सङ्गमबाट आइरहेको छ। हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरू र तिनका मूल्य र मान्यताहरूलाई निकै नै विचार पनि गर्यौँ र त्यहाँ पसेर अनुसन्धान पनि गर्यौँ र हामीले के भेटिरहेका छौँ भने कि वैदिक सनातन धर्मलाई संरक्षण गर्न र वैदिक सनातन धर्मका मूल्य र मान्यताहरूमा जुन सत्य र धर्मको बल, दैवी बल छ, त्यसलाई प्राप्त गर्नका निमित्त सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने कि हाम्रो हिन्दू समाजलाई पतन गर्ने वास्तवमा को हुन् र हामी आज जुन प्रकारले नेपाली हिन्दू समाजलाई पतनतर्फ गइरहेको देखिरहेका छौँ, यसका विषयमा बुझ्नु अत्यन्त आवश्यक छ। किनकि हामीले यसो गरेनौँ भने हामीले हाम्रो घरभित्रको जुन व्यथितिको फोहोरो वातावरण हो त्यसलाई कुचो लगाएर सफाई गर्नेतर्फ गएनौँ र हामीले विश्व बजारका ती धार्मिक व्यापारीहरूको मात्र दोषलाई औँलाइरह्यौँ र सडकमा चिल्लाइरह्यौँ भने हामी कहिल्यै पनि हाम्रो धर्म संस्कृतिले दिने हामीलाई संरक्षण, सुख, खुसी, शान्तिको वातावरण पाउन सक्दैनौँ। त्यसैले हाम्रा प्राचीन वैदिक शास्त्रहरूको मान्यता छ कि ब्राह्मणमा रहने ब्राह्मणत्व गुणधर्मको संरक्षण नगरेसम्म वैदिक सनातन धर्म संरक्षित हुन सम्भव रहँदैन। त्यसैले तपाईको समाजमा सर्वप्रथम त मतवाली बाहुनहरूलाई चिन्नुहोस्, जसले वैदिक सनातन धर्मका वैदिक शास्त्रहरू पढ्ने रुचि पनि राख्दैनन्, पशुपन्छी हिंसा मांस आहार गर्न सधैँ हमेसा लागिरहन्छन् र ती लागु पदार्थहरू रक्सी आदि खान्छन् भने तिनको काँधमा जुन तागो छ, जुन तागो एउटा प्रतीकात्मक सूत्र चिन्ह हो, त्यो प्रतीकात्मक सूत्र चिन्ह के हो भने कि हामी वैदिक सनातन धर्मको परम्परा अनुरूप हामी यज्ञको व्रतमा आजदेखि बाँधिँदैछौँ भन्ने कुराको साङ्केतिक त्यो यज्ञ पवित्र तागो हो। त्यो तागोले यो सङ्केत गर्छ कि यसले वैदिक सनातन धर्मको परम्पराबाट जुन यज्ञहरूको व्रत लिएको रहेछ र त्यसै व्रतमा बाँधिएको सङ्केत गर्दैछ। होइन भने त्यो तागो धागो नै हो र त्यो तागो धागो बाँधेर जुन प्रकारले हामीले तिनीहरूलाई बाहुन सम्झँदैछौँ र उनीहरूको चरित्र, आहार, व्यवहार जब उनीहरू वैदिक शैक्षिक वातावरणमा रुचि पनि राख्दैन, पशुपन्छी हिंसा मांस आहार पनि गर्छन् र लागु पदार्थहरू पनि खान्छन् भने त्यस्ता जो कोही पनि काँधमा तागो भएका बाहुनहरू छन् ती सबै मतवाली बाहुनहरू नै हुन् र तपाईले त्यस्ता बाहुनहरूको काँधबाट ती तागोहरूलाई निकालिदिनु भयो भने हाम्रो वैदिक सनातन धर्म परम्परा अनुरूप तपाईलाई एक अश्वमेध यज्ञबाट जुन पुण्यहरू प्राप्त हुन्छ त्यही नै प्राप्त हुने हुनाले हामीले हाम्रो नेपाली हिन्दू समाजको पतनलाई देखेर, हामीले हाम्रो वैदिक सनातन धर्मको सङ्कट परिस्थितिहरूलाई देखेर अब हामी हाम्रो नेपाली समाजलाई जनचेतना दिनुपर्छ कि ती बाहुनहरूको काँधमा देखिने जुन तागो छ त्यो यथार्थमा धागो नै हो, तर त्यो तागो एउटा साङ्केतिक चिन्ह हो जसले उसलाई वैदिक सनातन धर्मको व्रतमा बाँधिएको, उसले व्रत बन्ध गरेको छ अथवा व्रतमा बाँधिएको छ भन्ने कुरालाई त्यस तागोले सङ्केत गर्छ र त्यसैलाई यज्ञोपवित्र नामले हामीले चिन्ने गर्दछौँ। र त्यो यज्ञोपवित्र पनि लगाउने र वैदिक सनातन जुन हाम्रा प्राचीन वैदिक शास्त्रहरूतर्फ रुचि पनि नराख्ने, पशुपन्छी हिंसा मांस पनि खाने र लागु पदार्थ पनि लिने गर्छन् भने त्यस्ता बाहुनहरूद्वारा कहिले पनि वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन र हाम्रो नेपाली हिन्दू समाज सधैँ सदैव पतन भइरहन्छ। तपाईले कतै बृहदारण्यक अथवा छान्दोग्य उपनिषदमा कतै त्यस्ता भाष्य टीकाहरू पाउन सक्नुहुनेछ जहाँ कुनै कालखण्डमा आजका जस्तै मतवाली बाहुनहरू जुन ब्रह्मजानती ब्राह्मण हुने परम्परा हो त्यो परम्पराबाट बाहिर गएकाहरू त्यति बेला पनि रहेछन् र इन्द्रले त्यस्ता बहिर्मुखी बाहुनहरूलाई आफ्नो वज्रले नष्ट पार्दै जाँदा हाम्रा ऋषिहरूले आफ्ना सन्ततिहरूलाई संरक्षण गर्नका निमित्त वैदिक सनातन धर्मको जुन वैदिक शास्त्रहरूको शिक्षा र अनुशासनतर्फ निकै नै प्रेरणा दिएको पाइयो। तर प्रकृतिको कुरा हो र जसको जस्तो गुण प्रकृति धर्म छ उसले त्यही नै दिने र त्यही नै परम्पराहरू राख्ने गर्दछ। त्यही अनुसार हामीले जुन शास्त्रहरूमा पाएका थियौँ कि जुन हाम्रो नेपाली हिन्दू समाजमा जसलाई हामीले मतवाली, दलित, शूद्रको रूपमा दमाई, कामी, सार्की यस्तै यस्तै जो कोही पनि हाम्रो हिन्दू समाजमा हामीले पाएका छौँ र जसलाई पानी बाराबार र छुवाछुत गरिने गरिन्छ, कुनै समयमा ती सबै ब्राह्मण नै थिए। आजका मतवाली ब्राह्मणहरू जस्तै ब्राह्मण थिए ती पनि। तर परिस्थिति के भयो कि वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त ती मतवाली ब्राह्मणहरूलाई हाम्रा ऋषिहरूले श्राप दिए र त्यही श्रापका कारणले उनीहरू आज पनि आफ्नो गुण चरित्र र व्यवहारमा स्पष्ट रूपले जाग्न र उठ्न सकिरहेका छैनन्। तपाईलाई यो पनि आश्चर्य लाग्न सक्छ कि यो नेपालमै यस्तो परम्परा किन होला र यो भरतवर्षमा नै यस्ता विचारहरू किन रहन्छन् होला भन्ने विषयमा तपाईलाई शङ्का हुन सक्छ। त्यति बेला तपाईले के स्पष्ट बुझ्नुहोस् भने कि हिमालय र समुद्रको मध्यवर्ती यो जो भूमि छ, यो भूमि वैदिक सनातन धर्मको उर्वर भूमि हो। त्यसमा पनि गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हुने नाताले यहाँ ती परम्पराहरू संरक्षित भएका हामीले पाइरहेका छौँ। र हामीले यो पनि भेटिरहेका छौँ कि जुन भक्तको भक्तिबाट प्रसन्न हुँदा भगवान उसको भावमा प्रकट हुने गर्नुहुन्छ। त्यस्तै गरेर यो धरतीमा हाम्रो वैदिक सनातन धर्म उर्वर रूपले पाइने हुनाले यहाँ विभेदका जुन वातावरणहरू छन् त्यो वास्तवमा अज्ञानताबाट भएका हुन्, शिक्षा र अनुशासनको अभावले भएका हुन् र हामीले जुन प्रकारले अन्धविश्वासका आडमा हाम्रो नेपाली समाजलाई अन्याय गर्दैछौँ, धार्मिक शोषण गर्दैछौँ, ती विषयहरूमा हामीले बोलेनौँ भने यो कसले बोलिदिने? एउटा एक्लो मागन्थे जीवनको बाटो रोजेको, उपाध्याय ब्राह्मण शरीरमा प्रादुर्भाव भएको, परमहंस सन्यास जीवनको बाटो संस्कारहरू पाएको नाताले र श्री काली गण्डकीको काख हुँदै श्री बुढी गण्डकीको हात समाएर अग्नि साक्षी देवालय र तीर्थहरू सङ्कल्प गरिएका कारणले पनि मैले यी आवाजहरू हाम्रो नेपाली हिन्दू समाजलाई पतन गर्नेहरू, हाम्रो वैदिक सनातन धर्मलाई सङ्कटतर्फ धकेल्नेहरू यथार्थमा मतवाली ब्राह्मण नै हुन्। तपाईहरू यो आजै बुझ्नुहोस् अथवा जब हामी हाम्रो एउटा धार्मिक सांस्कृतिक क्रान्तिको अभियानका विचारहरूलाई अहिले त आवाजमा पस्किरहेका छौँ, जुन दिन यी धरती माता सर्वेश्वरी माताले हामीलाई दैवी सिद्धिहरू दिनुहुनेछ त्यति बेला हामी खुलेर आउनेछौँ। किनकि आज यो राष्ट्र एउटा व्यतिथिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले जुन राष्ट्रिय सङ्कटको परिस्थिति छ त्यसलाई हामीले राम्रोसँग देखिरहेका छौँ र यो राष्ट्रको संरक्षणका लागि हामी पनि बलिदान हुन जानेका छौँ र हामी पनि बलिदान हुन सक्नुपर्छ। तर सडकमा गएर होइन, हामीले त हाम्रा प्राचीन वैदिक शास्त्रहरू, ती वैदिक शास्त्रहरूले सङ्केत गरिएका धर्म, संस्कृति, तप र त्यहाँबाट प्राप्त हुने दैवी सिद्धि शक्ति बलहरूद्वारा नै हामीले यो राष्ट्रको राज्य शासनको आमूल परिवर्तनका लागि योगदान दिनुपर्नेछ। र हामीले सडकमा गएर चिल्लाउन थाल्यौँ भने त्यहाँ त हामीले हाम्रा ऋषिहरूलाई अपमान गरेको सङ्केत हुनेछ। हामीले गर्ने काम भनेको सर्वप्रथम कि यो राष्ट्रका मतवाली बाहुनहरू छन्, ती मतवाली बाहुनहरूको काँधबाट त्यो यज्ञ पवित्र नामको तागोलाई हामीले हाम्रो नेपाली जनसमाजलाई परिचय गराउँदै कि यो तागो एउटा साङ्केतिक चिन्ह मात्र हो, यथार्थमा धागो नै हो र यस तागोले यो वैदिक सनातन धर्मको व्रतमा बाँधिएको छ, यज्ञको व्रतमा बाँधिएको छ। त्यसैले यसले वैदिक शिक्षामा अनुशासनमा रहनुपर्छ। पशुपन्छी हिंसा मांसहरू खानु हुँदैन र लागु पदार्थहरू लिनु हुँदैन भन्ने विषयलाई जब हाम्रो सनातन धर्मलाई स्वीकार्नेहरूले बुझ्नेछन् र उनीहरूले हिन्दू नेपाली समाजको पतनका कारणहरू बुझ्नेछन् र उनीहरूले वैदिक सनातन धर्मलाई सङ्कटमा धकेल्ने वास्तवमा जुन विश्व धर्म व्यापारका ठगदारहरू नभएर यथार्थमा मतवाली बाहुनहरू नै रहेछन् भन्ने कुरालाई बुझ्नेछन् र उनीहरूले त्यस्ता मतवाली बाहुनहरूका र त्यस्ता मतवाली बाहुनहरूलाई त्यो जीविकोपार्जन खेतालो बनेर तागो दिनेहरू दुवैलाई दैवको अनुशासनभित्र राख्नका निमित्त जब जनचेतना सचेतना जाग्नेछ त्यति बेला यो राष्ट्र एउटा आमूल परिवर्तन, राज्य शासन पनि आमूल परिवर्तन हुनेछ र हाम्रो वैदिक सनातन धर्मको मूल्य र मान्यताहरू त्यहाँ भएका जुन दैवी सिद्धि र शक्तिहरू छन् त्यो पनि विश्व मानव समुदायलाई परिचय हुने गरी हामी जानु छ। त्यसैले त्यस अभियानका लागि यी आवाजहरू नेपाली जनसमाजलाई शिक्षाका लागि, जनशिक्षाका लागि पठाइँदैछ भन्दै अहिले यो आवाजलाई यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।